हेलो साथीहरू नमस्ते। आज म तपाईहरुलाई पाइप फिटिङ अन्तर्गत एचडी पाइपको जोइन्ट अन्तर्गत एल्बो बनाउने कसरी बनाउने त्यो सिकाउन गइरहेको छु। पहिला एउटा पाइपलाई 45 डिग्रीमा तीनवटा टुक्रा काट्ने, जस्तै यसलाई 45 डिग्रीमा काट्ने।
निरज आयो अब।
पाइपलाई तीन टुक्रामा 45 डिग्रीमा काटिसकेपछि यसलाई हल्का सिधा बनाउने, तीन टुक्राहरूलाई सिधा बनाउने, यसलाई 45 डिग्रीमा काट्ने। 45 डिग्रीमा काटिसकेपछि यसलाई चेक गर्ने सही छ कि नै भनेर। अब यी दुईवटा पाइपका टुक्राहरूलाई हामी हिटिङ प्लेटको सहायताले तताउन गइरहेका छौँ। अब यी दुईवटा पाइपहरूलाई हिटिङ प्लेटमा यसरी दुईटै बराबर गरेर यसलाई अब 2 mm सम्म लेदो आउने गरेर बाहिर निस्काउने अनि यसरी च्यापिराख्ने। अब यो गरिसकेपछि केही छिनमै यसलाई हल्का चिस्यान दिने र त्यसपछि यसलाई चेक गर्नको लागि यसमा पानी हाल्ने। अब यो एचडी पाइपको एल्बो फिटिङ तयार भयो। अब यसको प्रयोग चाहिँ कुनै कर्नरमा लानु छ भनेपछि त्यसमा गरिन्छ, कुनै मोडहरूमा अथवा कुनै दुई साइडमा लाउनु छ भने त्यसमा यसको प्रयोग गरिन्छ। यसलाई चेक गर्नका लागि यहाँ पानी हाल्ने, यसमा चुहिनु भएन अनि यसलाई केही लोड आउँदाखेरि यसले थेग्नु पर्यो अनि यसले टुट्नु भएन। अब यसै एल्बोबाट हामी टी पनि बनाउन सक्छौँ। अब यसै एल्बोबाट हामी टी बनाउन गइरहेका छौँ। यसै एल्बोलाई टी बनाउँदाखेरि यसलाई पनि 45 डिग्रीमा काट्ने यहाँबाट, अनि एउटा अर्को पाइपको टुक्रालाई पनि 45 डिग्रीमा काट्ने अनि त्यसपछि दुईटैलाई 45 डिग्रीमा काटिसकेपछि जोड्नुपर्छ।
यो काटेर कपालमा लगाउन गइरहेको छौँ।
अब यो एल्बोलाई पनि यस एल्बोको कर्नरमा पनि 45 डिग्रीमा प्रोटेक्टरको सहायतालाई नापेर चिन्ह लगाएर त्यसपछि 45 डिग्रीमा काट्नुपर्छ।
फेरि राखिदिउँला नि त, राखे खान्छ नि त हरामी। म पनि काट्दिएँ यहाँ।
अब यो एल्बोलाई 45 डिग्रीमा काटिसकेपछि एउटा अर्को टुक्रो जो हामीसँग थियो 45 डिग्री काटेको, त्यसलाई हिटिङ प्लेटको सहायतालाई यो कर्नरमा जोड्ने। अब यो एल्बो र यो 45 डिग्री काटेकोलाई हिटिङ प्लेटको सहायताले
तताउने।
तताउने होइन कि चिप्काउने, जोड्ने।
यसरी जोड्ने। अब जोडिसकेपछि यो टी बन्छ। अब टी यसलाई चेक गर्नको लागि यसमा पानी हाल्ने।
हाम्रो यहाँ उपस्थित छ।
अब यो टीको प्रयोग कुनै एउटा भागबाट दुईतिर पानी लानु छ भने त्यसको ठाउँमा यसको प्रयोग हुन्छ। अब यो टी बन्छ होइन। कुनै यो खास गरी ग्रामीण खानेपानी भेगतिर युज गरिन्छ। यसमा माथि मुहानबाट आएको पानीलाई कुनै दुई ठाउँमा लैजानको लागि यता र यताबाट प्रयोग गरिन्छ। यहाँ मुहानबाट आएको पानीलाई दुई ठाउँबाट लान, यता पनि पाइप जोइन्ट गरिन्छ, यता पनि पाइप जोइन्ट गरिन्छ र दुईटै ठाउँबाट लान सकिन्छ।
के हो यार?
अब यसै गरी हामी यसै फिटिङ अन्तर्गत वाइ पनि हुन्छ। यसैमा वाइमा पनि त्यही ग्राभिटी सिस्टम अन्तर्गत मुहानबाट आएको पानीलाई दुईटा पाइपमा वितरण गर्नलाई प्रयोग गरिन्छ।